नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले दही र आलुको रेसिपी लिएर आएको छौँ। दही र आलुलाई हामीले आज चुकौनीको रूप दिएका छौँ भने तपाईले यसलाई सलादको रूपमा पनि खान सक्नुहुन्छ। विशेष गरेर भातसँग, नुडलसँग र चिउरासँग खान मिल्ने आजको हाम्रो रेसिपी बनाउँदाखेरि जति सजिलो हुन्छ त्यति नै खाँदाखेरि पनि एकदमै मिठो छ। सरसामान पनि एकदमै सजिलो लाग्ने र हामीलाई एकदम धेरै पकाइराख्न पनि नपर्ने आजको हाम्रो रेसिपी। आउनुहोस् साथीहरू, अब हामी सुरु गरिहालौँ। साथीहरू, आजको रेसिपी बनाउनको लागि मैले यहाँ सामान रेडी गरिसकेको छु र सबैभन्दा पहिला त हामीलाई दही चाहिन्छ। दहीबाट नै आज हामीले आजको रेसिपी बनाउन गइरहेका छौँ। यहाँ मैले 1.5 कप दही लिएको छु। त्यस्तै गरेर 2 कोसा लसुन, सुकेको रातो खुर्सानी, भुटेको जिराको धुलो, प्याज, उमालेको आलु र तपाईले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खुर्सानी। यति भए हामीलाई आजको रेसिपी बनाउनको लागि सबै सरसामान पुग्छ भने अरू मरमसलामा हामीलाई हामीसँगै भएको साधारण मरमसला भए पुग्छ। यहाँ मैले 1.5 कप दही लिएको छु। दही मैले यहाँ अलिक बाक्लो लिएको छु। मैले लिएको दही अलिकति बाक्लो भएको हुँदा म यसमा 2 स्पुन जति यसरी पानी थप्छु। मैले लिनुभएको दही पातलो छ भने पानी नथप्नुहोस् होला। मलिलो बनाउनेछौँ। साथीहरू, आजको रेसिपी जति सजिलो छ त्यति नै मिठो पनि छ। मैले यहाँ अरू सरसामान पनि लिइसकेको छु। आलु मैले यहाँ 250 ग्राम लिएको थिएँ, पाक्ने गरेर उमालिसकेको छु। तपाईँलाई कतिको मलिलो आलु मनपर्छ त्यही अनुसारको तपाईँले उमालेर राख्न सक्नुहुन्छ। अब हामी आलु दहीमा राखिदिनेछौँ। अब प्याज पनि थप्नेछौँ र प्याजलाई मैले यहाँ अलिकति मसिनै गरेर काटेको छु र हामीले यो स्लाइसलाई यसरी नै राख्नुपर्ने हुन्छ, यसरी नछुट्याउनुहोस् होला। फिजिएको प्याजभन्दा यसरी जोडिएको प्याज हामीले आज बनाउन लागेको रेसिपीमा राम्रो देखिने हुँदा हामीले प्याजलाई नफिजाइकन नै राख्नेछौँ। र अब हामी खुर्सानी राख्नेछौँ। तपाईँले कतिको पिरो खानुहुन्छ त्यही अनुसारको खुर्सानी राख्नुहोस् होला। अब हामी अरू मरमसला थप्नेछौँ। जिरालाई मैले यसरी भुटेर पिनेर राखेको थिएँ। हामीले यसरी हाफ टिस्पुन जति राखिदिनेछौँ। साथीहरू, अलिकति कलर दिनलाई र मिठो बनाउनको लागि मैले धुलो खुर्सानी पनि राख्न गइरहेको छु। 1 टिस्पुन राखिदिन्छु। तपाईँलाई अलिकति पिरो लाग्छ भने स्किप गर्नुहोस् होला। अनुसारको नुन पनि थपिदिनेछौँ। 1 टिस्पुन मैले यहाँ राखिदिएको छु। दहीमा चाट मसलाको स्वाद एकदमै मिठो हुन्छ। मैले यहाँ हाफ टिस्पुन थपिदिएको छु। स्किप पनि गर्न सक्नुहुन्छ। हाफ टिस्पुन बेसार पनि थप्न गइरहेको छु र बेसारलाई थप्दाखेरि तपाईँले नफैलाइकन एक ठाउँमा मात्रै यसरी राख्नुहोस् होला। आज हामीले बनाएको दहीको रेसिपीको लागि चाहिने सबै सरसामान मैले थपिसकेको छु। योभन्दा धेरै मरमसला थप्दाखेरि दहीको स्वाद हराउने हुँदा हामी अरू मरमसला थप्ने छैनौँ र मैले यहाँ लिएको सुक्खा खुर्सानी र लसुनलाई अब हामी तेलमा झानेर दहीमा राख्नेछौँ। झान्नको लागि मैले यहाँ भाँडा बसालिदिइसकेको छु र अब म यसमा 2 टिस्पुन जति यसरी तेल राख्नेछु। यसमा मेथी पनि राखिदिनेछौँ। हाफ टिस्पुन मैले यसरी मेथीको दाना राखिदिएको छु र विशेष गरेर हामीले चुकौनी बनाउँदाखेरि मेथीले नै झान्ने गर्छौँ। मेथीले अलिअलि कलर चेन्ज गरेपछि हामी यसमा लसुन पनि राखिदिनेछौँ। लसुन पाकिसकेपछि बल्ल हामी यसमा हामीले ड्राई खुर्सानी राख्नेछौँ। ड्राई खुर्सानी एकैछिनमा पाक्ने हुँदा हामीले लास्टमा राख्नुपर्ने हुन्छ। 30-35 सेकेन्ड जति यसरी झान्न लागेको मरमसला पकाएपछि हामीले हिटलाई अफ गरिदिनेछौँ र अब हामी अरू प्रोसेसतिर लाग्नेछौँ। बेसारलाई हामीले सलादमा नफिजाइकन यसरी अलग्गै एउटा ठाउँमा राखेका थियौँ। अब हामी यो तताएको तेल यही बेसारमाथि नै खनाइदिनेछौँ। अब हामी यसमा मिक्स गरिदिनेछौँ। नुन लागेको छ छैन थप्न सक्नुहुन्छ। सबै मरमसला र आलुलाई हामीले यसरी दहीमा मिक्स गरिदिइसकेका छौँ र दहीले नै सबै मरमसला र आलुलाई छोपिसकेको छ। हामीले बनाएको चुकौनी रेडी भइसक्यो। र यो धनियाँले कुनै पनि खानेकुरालाई एक्स्ट्रा फ्लेभर दिन्छ। स्किप पनि गर्न सक्नुहुन्छ भने मैले यसमा धनियाँ राखिदिएको छु। यसरी सादा र सिम्पल तरिकाले चुकौनी मात्र पनि खान सक्नुहुन्छ भने भातसँग पनि मिसाएर, चिउरासँग मिसाएर पनि खान सक्नुहुन्छ र अर्को एउटा खानेकुरासँग पनि खान सक्नुहुन्छ। विशेष गरेर सानसाना केटाकेटीहरूले मैले बताउन लागेको तरिकाबाट एकदमै खान मन पराउँछन्। मैले एउटा अलिकति गहिरो भाँडा लिएको छु र यसमा हामी अब चुकौनी राख्नेछौँ। मिसाउन लाग्नु भएको खानेकुराको लागि कति चुकौनी चाहिन्छ त्यही अनुसारको तपाईँले यसरी राख्नुहोस् होला। चुकौनीमा अब मिलाउनका लागि मैले यहाँ पहिल्यै प्रिपेयर गरेर राखेको थिएँ। मैले स्पेगेटीलाई यसरी उमालेर राखिसकेको छु। स्पेगेटी मन पर्दैन भने कुनै पनि नुडल तपाईँले मिलाउन सक्नुहुन्छ। यो चुकौनीमा नै सबै कुरा मिसिसकेको हुँदा हामीले अब माथिबाट सादा यसरी स्पेगेटी राखिदिनेछौँ। सबै मिक्स गरिदिनेछौँ।
अब हामी खानेछौँ।